हेलो गाइस, नमस्ते। तपाईहरुलाई मेरो भ्लगमा स्वागत गर्दछु। भ्लग नगरेको पनि धेरै दिन भयो है। अनि यतिकै अहिले अब फुलकै कामहरू भइरहेको छ। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला अघि, हामी पनि यता नै सन्चै नै छौँ। अनि आज चाहिँ मैले भ्लग चाहिँ किन गरेको भन्दा चाहिँ नि, अहिले चाहिँ अब फुलकै कामहरू धेरै भइरहेको छ। यो हट हाउसहरूको अब बर्खा लाग्दैछ है, अनि सिसाहरू बेरबारहरू गर्नु छ, धेरै नै अझै काम रहिरहेको छ। र आज चाहिँ हामीहरू आमा र म चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ छ हामी सबै सफा गरेर देख्नुभयो, आमाले चाहिँ यहाँ कोदालोले सबै माटो, आमा र म भएर सबै यहाँ माटो जम्मा पार्ने हो। अनि गाइस यहाँ चाहिँ डरलाग्दो हाम्रो यहाँ चाहिँ पुरानो घर थियो है, कटेरा भत्किन बाङ्गो भएको थियो। अस्ति हामी दाईहरू लगाएर चाहिँ त्यो भत्काएर चाहिँ हामीले यहाँ मलहरू सबै बाहिरको मलहरू पनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मलहरू थुपारिरहेको छ है सिसा लाएर। अनि यो चाहिँ हामी सबै हेर्नुहोस् न यस्तो रहँदो छ, सबै माटोहरू सब खनाएर है। अनि यो हामीले पोहोरको खेतबाट ल्याएको यो माटोहरू छ है गाइस, तपाईँले हेर्न सक्नुहुन्छ। यो माटोहरू चाहिँ अब पानीले भिजेर पुरा यस्तो भइरहेको छ नि त हो। अब यसलाई चाहिँ हामीहरू यता यो जुन यो हट हाउस छ है, यो हट हाउसको यहाँनिर चाहिँ आमा र म चाहिँ आज चाहिँ ल दुईजना यहाँ थुपार्ने भनेर चाहिँ आमा र म काम स्टार्ट गरिरहेको छ। अनि तपाईँले हेर्न सक्नुहुन्छ यो सबै देख्नुभयो डल्लै सफा गर्दै हामी चाहिँ यहाँनिर यसरी माटो राख्ने जग्गा बनाउँदैछु। आउँदैछु आमा, आमा यता हेरिदिनुहोस् न। आमा र मेरो चाहिँ आजको काम यस्तो हुँदैछ है गाइस। अनि तपाईँहरूले पनि यो भिडियोलाई चाहिँ एकदमै सुरुदेखिको हेरिदिनुहोस् है। अनि अब माटो मल माटो चाहिँ बर्खामा मेन पाउँदैन नि त, त्यही कारणले गर्दाखेरि हामी चाहिँ यसरी माटोहरू पनि जम्मा पार्दैछौँ, सुक्खामा राख्नुपर्छ। यो सबै कालो भइरहेको छ भिजेर, देख्नुभयो। अनि यसरी नै यो काम सकेर चाहिँ म तपाईँहरूलाई मेरोमा फुलहरू पनि मजा मजाको फुलिरहेको छ, मदर प्लान्टहरू पनि, अनि के भन्छ सेलको लागि पनि रेडी छ, त्योहरू पनि तपाईँहरूलाई देखाइदिन्छु ल। यस्तो भइरहेछ देख्नुभयो माटो। गाइस अहिले चाहिँ हामीले यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ माटो चाहिँ यसरी थुपारिसकेको छ हो। यहाँ हेर्नुहोस् त है, यसरी अब बर्खामा चाहिँ माटो पाउँदैन, त्यही कारणले हामीले बोरा बोरा यसरी ल्याएकोहरू सबै खनाएर यहाँ राखिरहेको छ, थुपार्यो। अनि एक साइडपट्टि चाहिँ यो चाहिँ बाख्राको मल मिक्स भएको हो, त्यही कारणले हामीले च्यादर राखेर चाहिँ यहाँ यता चाहिँ अब यो सबै यति चाहिँ हाम्रो बाख्राको मल चाहिँ यता थुपार्ने माटो र मल हो। अनि त्यहाँ चाहिँ गाईको मलै अलिकति सोरिराखेर मिलाएर राख्ने है। यहाँनिर भाइ पनि आइपुग्नु भयो। अनि अब हामी सबै तिनजना भएर चाहिँ फटाफट गरिहाल्ने भनेर चाहिँ गर्दैछु गाइस। तपाईँहरूलाई चाहिँ यो किन देखाएको भन्दा चाहिँ है, अब बर्खाको लागि चाहिँ अब मल र माटो चाहिँ मेन त माटो, मल त अब भइहाल्छ, तर मल पनि एकदम काँचो हुनु हुँदैन है, पानीले भिज्यो भने हिलो हुन्छ, गिलो हुन्छ, त्यही कारणले गर्दा मल र माटो सुक्खा राख्नुपर्छ। त्यसै कारण हामी चाहिँ सबैजना बर्खाको लागि यहाँनिर बर्खामा पनि त रिपोर्टिङहरू हुन्छ, त्यही कारणले गर्दा सुक्खा बनाएर राख्दैछौँ यस प्रकारले। ल गाइस हामीले चाहिँ सनक्कै बनायो, हेर्नुहोस् है, देख्नुभयो यसरी राखेको छ हो। अनि अब चाहिँ यो चाहिँ अहिले आएर छान्ने, अहिले चाहिँ अब हामीहरू खाना खानु जाँदैछौँ है। अनि यो मल र माटो चाहिँ किन अलग अलग राखेको भन्दा चाहिँ बाख्राको मल चाहिँ अलिकति बेसी कडा हुन्छ अरे नि त आमाले भनेको, त्यही कारणले गर्दा चाहिँ अलग्गै राखेको छ यसलाई चाहिँ। र अब चाहिँ हामी खाना खानु जाँदैछु, त्यहाँदेखिको आएर चाहिँ के गर्छु तपाईँहरूलाई फेरि देखाइदिनेछु। ल यहाँ चाहिँ यस प्रकार अझै थुप्रो छ गर्नुपर्ने, देख्नुभयो गाइस। हेर्नुहोस् न, तपाईँलाई पनि देखाइदिनु मन लाग्यो है। हामीले चाहिँ यहाँ चाहिँ फुल राख्ने चाहिँ यस प्रकारले बनाउँदै गरेको थियो र इन्कम्प्लिट छ अहिले, भैयाहरू अलिक आउनु भएको छैन है, त्यही कारणले गर्दा चाहिँ यस प्रकारले लथालिङ्गै भइरहेको छ। अनि फुलेकोहरूलाई चाहिँ यहाँ माथि राखिरहेछ र मेरोमा अहिले भएको फुलहरू चाहिँ यस प्रकारले चाहिँ तपाईँहरूले पनि लिएर जानु सक्नुहुन्छ, तपाईँहरू भिजिट गरिदिनु सक्नुहुन्छ। यस प्रकारले थुप्रै छ अझै हो। यहाँ हेर्नुहोस् है, देख्नुभयो फुलको काम त अब पुरै भइरहेको छ अहिले त, झन् बेसी भ्लग गर्नु पनि पाएको छुइनँ है, कति दिनमा आज गरिरहेको छु। तपाईँहरूलाई सर देखाइदिनु मन लाग्यो, म माथि घर जाँदै थिएँ अनि थुप्रै देख्नुभयो यस प्रकारले चाहिँ हाम्रो फुलहरू छ देख्नुभयो।
र माथि टेरेसमा पनि मजा मजाको फुलहरू नयाँ भेराइटीको नयाँहरू पनि फुलिरहेछ है, त्योहरू पनि म तपाईँलाई देखाइदिन्छु। अहिले यहाँ काम सकेर अलिकति आफ्टरनुन हुन्छ ल, तपाईँहरूलाई माथि लगेर म नयाँ फुलहरू फुलेकोहरू छ तपाईँहरूलाई पनि देखाइदिन्छु। ल भिडियो कन्टिन्यू गर्नुहोस् ल। गाइस हामीले चाहिँ यस्तो सफा गरिसके लो, देख्नुभयो। अब यो जग्गाहरू सबै खाली गरेर यहाँनिर अब गोदावरीहरू आउँछ है, गोदावरीहरू राख्नुपर्छ मिलाएर, त्यसै कारणले हामीले चाहिँ सफा बनाइसक्यो। र म भने चाहिँ यहाँनिर के भन्छ जेरेनियमहरू यहाँ मदर प्लान्टहरू सबै यसरी झारहरू उखाल्दै थियो हो। यसरी उखालेर चाहिँ अब यो झार चाहिँ म कुखुरालाई हालिदिनु आँटेको छु। अनि यहाँनिर अझै यसो गोड्दैछौँ हो। अनि आज चाहिँ हाम्रो खाना खाएर आएर पनि हामी यहीँनिरै सफा गरिसकेको छैन हो। अनि गोड्नु सफा गर्दै यो खाली पटहरू सबै मल माटोहरू खनाउँदैछु नि त, त्यसै कारणले गर्दा यसरी अब यो जग्गा बनाएको चाहिँ अब यहाँ फेरि गोदावरीहरू पनि राख्नुपर्छ होइन, त्यही कारणले गर्दा चाहिँ यसरी सफा गर्दैछु। अब यो म फेरि यो माटोहरू सबै लिएर यहाँ खनाउने छु। बस पानी लिएर आउँदैछ दिदीले। गाइस हामीले चाहिँ यो सिँढीको पनि सफा गऱ्यो हो। अनि अहिले चाहिँ यो पट्टिको सफा गर्दैछ हामी यहाँबाट हो। सबै झारहरू पुरा आइरहेको थियो नि त, त्यो उखालेर। अनि मैले चाहिँ यो थर्मोकलको पनि सफा गर्दैछु है। यो फुलहरू उखालेर यो सबै तल पुऱ्याउँदैछु, मलमा खनाउँदैछु हो। आमाले झार उठाउनुहुँदैछ। अनि आज चाहिँ अब यो पट्टिको भेग चाहिँ हामीहरू उखाल्ने भनेको आमा र म। अनि योपट्टिको चाहिँ अब अर्को दिनमा उखाल्नेछौँ हो। अनि यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बाहिर घामले पुरा गरम पनि भयो। यहाँनिर देख्नुभयो दिदीले पानी पनि हालिसक्नु भएछ। हामी चाहिँ यसरी सबै परिवारै मिलेर गर्छौँ, त्यही कारणले गर्दा यसरी मिलेर काम गऱ्यो भने छिटो पनि हुन्छ। अब हामी पानी लाउनु थियो, अब दिदीले हालिदिइहाल्नु भयो हो। अनि त्यही कारणले गर्दा चाहिँ आमा र मेरो चाहिँ अहिले चाहिँ यहीँ मैला सफा गर्दैछौँ गाइस। ल तपाईँहरूलाई म अहिले जेरेनियम नदेखाइदिएको किन भन्नुहोस् त, अहिले घामको उसले गर्दा अलिक उज्यालो आउँछ कि, अलिक शीतल भएपछि म तपाईँहरूलाई अवश्य देखाइदिनेछु। ल यो कामहरू छ गरिसकिहाल्ने। गाइस हामी चाहिँ अहिले चारोबाट आएर चियासिया खाएर अब यहाँ फेरि दिइसक्नु भएको छ है। हामी यहाँ माथिल्लोपट्टि छु हट हाउसको हो। ए हाम्रोमा चाहिँ अब यहाँनिर यति रहेको छ कि अब शीतल पनि छ, हामीहरू सफा गरिहालौँ न भनेर चाहिँ यो हट हाउसको बाहिर चाहिँ यस्तो भइरहेको थियो नि त। अब पानीहरू आउँदा चाहिँ झारहरू पलाएर हो, त्यसै कारणले चाहिँ हामी चाहिँ यसरी सफा गरिरहेको छ हो। अनि यो सकेर चाहिँ म तपाईँलाई यहाँको भिडियो देखाइदिन्छु, फुलहरू फुलेको छ भिडियो हेर्दै गर्नुहोस् ल। दामी दामी भइरहेको छ त्यहाँ हेर्नुहोस् त, भित्र देख्नुभयो। गाइस फाइनली हामीले चाहिँ भर्खर सक्यो है बाहिरको। हेर्नुहोस् न यो वरिपरि झारहरू आइरहेको थियो है। आज हामी डल्लै समय लाग्यो, भर्खर आमा र म भर्खर झारहरू उखालिसक्यो। र मैले तपाईँहरूलाई फुलहरू पनि देखाउँछु भनेको थिएँ, एकदमै सरी है तपाईँहरूलाई मैले फुलको भिडियो गरिदिनु पाएन। तर पनि म तपाईँहरूलाई यहाँनिर जुन मेरो नयाँहरू अलिअलि छ फुलेकोहरू, त्योहरू तपाईँहरूलाई मेरो सेलको लागि हो, तपाईँलाई देखाइदिनेछु। र माथि टेरिसमा भएको फुल पनि म तपाईँहरूलाई नेक्स्ट भिडियोमा अवश्य देखाइदिनेछु है। अनि तपाईँहरूले यत्रो भिडियो पर्खेर बसिदिनु भयो है, त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद भन्न चाहन्छु है। अनि मेरो चाहिँ अहिले चाहिँ फुलहरूमा चाहिँ नयाँ फुलमा चाहिँ यहाँ हेर्नुहोस् न गाइस, हाम्रो अब यो कहिले आएर बनाइदिनुहुन्छ हो। यो चाहिँ हामीले अब बर्खा पनि लाग्दैछ, मदर प्लान्टहरूको लागि चाहिँ यसरी बेड बनाएर चाहिँ यहाँ बिचमा चाहिँ पत्ती लगाएर चाहिँ है हामी राख्ने भनेर चाहिँ हामीले यस्तो बनाएको है। अनि डल्लै अब अट्छ पनि त फुलहरू। यो चाहिँ सबै मेरो जान्दैछ पनि है। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, सबै नयाँ भेराइटी पनि छ, पुरानो भेराइटी पनि छ, कम्ती रेटको पनि छ हो। अनि तपाईँहरूले पनि चाहियो भनेदेखि चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ ल। यहाँ हेर्नुहोस् न एस्टर the beauty कस्तो दामी फुलिरहेछ, देख्नुभयो। यो चाहिँ हो एस्टर the beauty हो। यहाँ पनि छ, हेल्दी पनि हेल्दी छ प्लान्ट पनि। ए एस्टर the beauty नै यो पनि। अनि यो चाहिँ लिजोसिफाइन मजाले कोपिला फुल्न आँटेको छ हो गाइस। सबैमा यो मर्लिन डे, तपाईँहरू को कोलाई चाहिएको छ मर्लिन डेहरू पनि सेमी मदर रेडी छ अब फुल्नुको लागि। यहाँ हेर्नुहोस् त मर्लिन डे हो।
तपाईँहरूलाई चाहिएको छ भनेदेखि चाहिँ वाट्सएप गर्नु सक्नुहुन्छ ल, कल गर्दा पनि हुन्छ। अनि तपाईँहरूले गाडीमा हालेर पठाइदिनुहोस् न भन्यो भने पनि हामीहरू गाडीमा पनि हालेर पठाइदिन्छु, नभए तपाईँहरू आफै नै आउँदाखेरि पनि हुन्छ। धेरैजना आउने भएको छ है। राम्रो राम्रो छ नयाँमा टाई अमेजनहरू, यी देख्नुभयो, टाई अमेजनहरू छ। यहाँको फुल्दै गरेको चाहिँ म तपाईँहरूलाई अलिक देखाइदिन्छु ल। यो टा फ्रेन्च हो, टा फ्रेन्च हो यो हो। यो ग्रानाइट ब्रेसलेट जस्तो लाग्यो। ए यो पनि टा अमेजनै हो, हेर्नुहोस् न, टा अमेजन हो कि के हो यो? एकछिन ल गाइस, म हेर्छु ल यसको आइडी। ए हो रहेछ, ए टा अमेजनै रहेछ। मजाले फुल चाहिँ देख्नुभयो। यो चाहिँ सेलको लागि रेडी छ। अन्त हेर्नुहोस् न, ली जोसेफाइन यस्तो फुल चाहिँ कस्तो डरलाग्दो फुल छ हेर्नुहोस् न। ली जोसेफाइन रेडी छ हो। रोज अफ मे अस्ति धेरैले सोध्नु भएको थियो, लिएर पनि जानुभयो है। अझै एउटा यहाँनिर पट फुल्नु आँटेको छ। यो चाहिँ हो गाइस रोज अफ मे। लस यो चाहिँ रोज अफ मे हो। अनि एकछिन म यहाँ पसेर जान्छु है। यहाँनिर चाहिँ छ हाम्रो लभ स्टोरी, ए लभ स्टोरी छ हो। अनि धेरै नामहरू उता फर्केको रहेछ कि। हेर्नुहोस् न गाइस, ए यस्तो the beauty, ऊ पर पिच एडभेन्चर, ग्रानाइट ब्रेसलेट, ल ए सबै प्राय कोपिला लागिरहेछ सबैमा नै। देख्नुभयो, यो चाहिँ नयाँहरू हो। यदि तपाईँहरूले पनि नयाँ लिन चाहनुहुँदैछ भनेदेखि चाहिँ मेरोबाट मिलाएर लाँदा हुन्छ। रोज अफ मे यस्तो लाग्यो यो पनि मलाई। यति चाहिँ हामीले यो यसरी यो पत्ती लगाएको जति चाहिँ यति राखिदिइरहेको छ हामीले हो। अनि अझै कम्प्लिट गर्नु धेरै नै छ गाइस हो। यसरी नै अब दिनदिनै पानीको समयहरू आउँदैछ है। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ हटहाउसको चाहिँ अहिले एकदम झारहरू थुप्रो आइरहेको त्यस्तोहरू सबै उखाल्दै है। अनि अब यो वरिपरि नै सिसाहरू कभर गर्नुपर्छ, यसमा सबै सिसाहरू लाउनुपर्छ हो। अनि प्लस फेरि यहाँनिर मल माटो पनि अब बर्खामा बाहिर बसेर बनाउनु सक्दैन है, ओत लागेर नै बसेर माटोहरू फेरि सुक्खा हुनुपर्छ। त्यही कारणले गर्दा आज हामी सबै आमा हामी सबैजना मिलेर यहाँ तलको सबै मल माटोलाई पनि मजाले थुपारेर राख्यौँ है। अनि माथि पनि मदर प्लान्टहरू राम्रो राम्रो फुलिरहेछ गाइस। तिनीहरूको पनि सायद यहाँनिर नयाँहरूमा तपाईँहरूले सेमी मदर पाउनु सक्नुहुन्छ है। त्यो नयाँहरूको चाहिँ अहिले म नाम चाहिँ भन्दिनँ, तपाईँहरूलाई म भिडियोद्वारा नै देखाइदिन्छु ल। अनि त्यो भिडियो चाहिँ अब त्यो फुलहरू चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा अवश्यै टेरेसको भिडियो पनि गरिदिनेछु है। यहाँ हेर्नुहोस् रोमीहरू मजा मजाको छ। ए देख्नुभयो, यस्तो प्रकारले भइरहेको छ है। ए अनि टेरेसको भिडियो म तपाईँहरूलाई बनाइदिनेछु। हेर्नुहोस् न मेरो यो नयाँमा हो पोलिपिट, देख्नुभयो। हात पनि मैलै छ, भर्खर झाडु उखालिरहेको गाइस। दिनभरि आज बिहानदेखिको हाम्रो त्यही कामै भयो है। तपाईँहरूलाई फुलको भिडियो देखाइदिन्छु भनेर तपाईँहरू धेरैजनाले हेरिराख्नु भएको थियो होला, पर्खिराख्नु भएको थियो होला है। मैले एकदमै ढिलो भएर देखाउनु पाइनँ माथिको भिडियोहरू, तपाईँहरूलाई म अर्को भिडियोमा देखाइदिनेछु। र यो चाहिँ मेरो लारा मिर्चा हो। अनि यो जेबर हो, सबैको कटिङ चाहिँ ब्लु स्प्रिङ हो, यो पनि जेबरै हो। अनि यो चाहिँ डियर्स नेफ्रेटी चाहिँ होइन, यो चाहिँ मेरो पुरानो ग्लिटरमा पिङ्क, देख्नुभयो योमा, देख्नुभयो यो छ। यहाँ मेरो भएकोहरू अलिअलि म तपाईँहरूलाई देखाइदिन्छु नि ल। यो चाहिँ भिभा म्याकडेरियन, यस्तो फुल छ, यस्तो फुल छ, यस्तो देख्नुभयो। यो चाहिँ heart string, queen of heart, lovely vera हो, यो पेपर रोज। अनि यो स्टुपलेटर दामी फुल्दो रहेछ यो पनि, यो स्टुपलेटर हो। यो चाहिँ यसको नाम चाहिँ के रहेछ, यो यसको नाम चाहिँ छ टाइडर गाइस। यो चाहिँ हो टाइडरै, नयाँ यो पनि। अब नेक्स्टको लागि चाहिँ दामी हुन्छ यो पनि टाइडर। यो एलाइसमा छ हो। यो चाहिँ मेरो सबै यहाँ भएको चाहिँ मदरहरू हो ल। अनि यहाँनिर पनि फुलिरहेको छ, हेर्नुहोस् न, देख्नुभयो। यिनीहरूमा चाहिँ अब कतिवटा कोपिला लाग्दैछ भर्खर भर्खर हो। यिनीहरूमा पनि नयाँहरू पनि छ। पेन्टिङ ग्रेस ब्युटी पेटिकोट रहेछ। गाइस, कतिवटामा यिनीहरूमा फुल आएको छैन, फुल आयो भने तपाईँलाई म भिडियोद्वारा नै देखाइदिनेछु ल। हेर्नुहोस् है, यस प्रकारले छ। आज हामी आमा म भएर धेरै नै वरिपरि नै एकदमै सफा गऱ्यो है। आज यो काम गऱ्यो भने पनि अब भोलि फेरि भ्याउँदैन है। अनि अझ थुप्रो छ। अब मैले तपाईँलाई त्यही भिडियोद्वारा नै तपाईँहरू जति पनि फुलहरू गर्नेहरू हुनुहुन्छ है जेरेनियमको लागि, तपाईँहरूको पनि प्रिपेयर हुँदै होला होइन। बर्खामा पनि रिपोर्टहरू गर्नुपर्छ, त्यही कारणले गर्दा माटोहरू पनि यसरी ओभानोमा राख्नुपर्छ। मलहरू पनि यहाँ हाम्रो यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, यहाँ बाहिर भएको मलहरू पनि हामी सबै उठायो है, देख्नुभयो। सबै तल छोपेर राखेको मैले देखाइसकेको छु है। हो, यसरी धेरैवटा काम थियो हाम्रो। अनि आज हामीले यो सबै गऱ्यो पनि होइन। अब धेरै अझै धेरै नै छ, बारबेरहरू छ। अनि कति दिन भएको थियो भ्लग नगरेको गाइस, यसरी नै बिजी हुन्छ। यो चाहिँ जाट अर्किल हो हो। अनि यहाँ हेर्नुहोस् न, म्याटपोल रोज कस्तो स्विट फुलिरहेछ। यहाँ सबै सेलको लागि नै है गाइस। यिनीहरू चाहिँ तपाईँहरू आउनुभयो भनेदेखि चाहिँ एकदमै हामीहरू दाम मिलाएर नै चलाउँदैछु हो। यो चाहिँ छ मेरो म्याटपोल रोज। अनि यो चाहिँ यसको चाहिँ आइडी चाहिँ के रहेछ, अलिकति म हेर्छु ल। लिटल इङ्ल्यान्ड जस्तो पनि लाग्यो, अरेन्ज लुडो रहेछ होइन। अरेन्ज लुडोको गमला मात्रै हो यो, लिटल इङ्ल्यान्ड कि के हो, अरेन्ज हुँदै आउँदैछ। मर्लिजोनहरू कस्तो राम्रो भइरहेको छ फक्रेर कि, लियोना ग्यालेक्सी हो। यहाँ हेर्नुहोस् न, रोमियोहरू कस्तो राम्रो भइरहेको छ, देख्नुभयो। ए लु है, तपाईँहरू आएर लिनु सक्नुहुन्छ ल। यो एनाजनेटो कि क्युपिड पनि मजाले फुल्न आँटेको छ। अनि यहाँ म अलिक फुलेकोहरू देखाइदिन्छु ल। यो चाहिँ जसले ह्याङ्गिङ आइभी मन पर्नुहुन्छ, पिङ्कमा छ। ए, यो पनि छ एउटा ब्लूमा, देख्नुभयो, ब्लू स्प्रिङ जस्तै छ। यो चाहिँ चिप्लो पत्तामै रेड भेलभेट। हेर्नुहोस् न, रोजवालामा यो चाहिँ ह्याङ्गिङ हो, यो पनि ह्याङ्गिङ नै हो, पिच बेल। यो रेड भेलभेटमा ह्याङ्गिङ हो। यसरी नै यहाँनिर व्हाइटमा छ, ए पिङ्क पर्ल देख्नुभयो, यो छ। अनि यो अरेन्जमा पनि छ। ल, यो चाहिँ आइभी ह्याङ्गिङहरू पनि सबै रेडी भइरहेको छ है, तपाईँहरूले हेर्नु सक्नुहुन्छ होला। स्ट्रेला फायरबल हो, मेलफिल रोज हेर्नुहोस् न कस्तो दामी फुलिरहेछ। यो पनि यो ब्लू स्प्रिङ जस्तै छ, तर यो चिप्लो पत्तामा हो, रोजवालामा। अनि मेरोमा एउटा यो पनि छ है नयाँ, ए तपाईँ यो पनि लिनु सक्नुहुन्छ मन पऱ्यो भने। ल, यी थुप्रो छ। ब्ल्याक आइभी पनि छनु चाहिँ छ, तर अलिकति यो कोपिला फक्रियो भने चाहिँ चिन्छ नि त म चाहिँ हो। कतिवटामा नाम लेखेको छैन आइभीको, त्यही कारणले गर्दाखेरि। यो चाहिँ रोजमा हेर्नुहोस् न, आम्बो आइभी रोयल रोजमै। अनि यो छ अमेरिकन अर्किड, अमेरिकन अर्किड हो। हुन्छ गाइस, तपाईँहरूलाई मेरो आजको दिनभरिको भिडियो यसरी कामहरू गरेको नै, अब दिनभरि हामी कामै गरिरहेको हुन्छ है, तपाईँहरू माझमा पनि राखेको छु। अनि आमा र मेरो भिडियो तपाईँहरू धेरैजनाले हेरिदिनुहुन्छ, त्यसको लागि चाहिँ एकदमै thank you भन्न चाहन्छु। अनि अब टेरिसमा भएको नयाँ आएको फुलहरू पनि तपाईँहरूलाई तिनीहरूको कटिङहरू पनि हामीले गरिरहेको छ है, जरा आइरहेको छ कतिवटामा। अनि त्यो नयाँ आएको फुलहरू चाहिँ म तपाईँहरूलाई, चिक ग्लोरियाहरू फुलिरहेको छ, त्योहरू चाहिँ म तपाईँहरूलाई अब अहिले त जानु देखाउनु सकिनँ, अर्को भिडियोमा तपाईँलाई देखाइदिनेछु। ल भन्दै मेरो आजको भिडियो के कस्तो लाग्छ, मन पऱ्यो भने सबैजनाले एक एकवटा लाइक गरिदिनुहोस्। अनि जसले नयाँ हेर्नुहुँदैछ, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। ल अन्तमा यहाँ हेर्नुहोस् न, अस्ति हामीले रोपेको हाइड्रेन्जियाहरू पानी पाएर कस्तो राम्रो भइरहेछ, मल माटो भेटेर देख्नुभयो। ए फुल्नु पनि आँटेको छ है गाइस। ए कतिवटा त राम्रो राम्रो छ, सबै हरियो भएर आइरहेको छ। अब पानी भेटेपछि त गाईको मल मात्रै हो, फेरि झार पनि त्यसै आइहाल्छ है। सफा गर्नु डल्लै छ गाइस। हुन्छ guys, once again thank you for watching, bye bye.